हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, त्यसबाट हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि हाम्रा बैरीहरूले, हाम्रा विरोधीहरूले, हाम्रा आलोचकहरूले जुन हिसाबले हाम्रो आलोचना गरिरहेका छन् त्यो आलोचनाको अन्तर के हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, जसको धेरै उद्देश्य नै नेकपा एमालेलाई कमजोर पार्ने र समाप्त पार्ने रहेको छ, उनीहरूले गर्ने आलोचनाबाट हाम्रो पार्टी पंक्ति उद्वेलित हुनुपर्ने, प्रभावित हुनुपर्ने कुनै आवश्यकता छ भन्ने कुरा म देख्दिनँ। म तपाईँहरूलाई भन्न चाहन्छु, आज हाम्रो पार्टीका विरुद्ध जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, कसका तर्फबाट भइरहेको छ भन्ने कुरालाई हामीले विश्लेषण र विवेचना गर्ने हो भने सबभन्दा ज्यादा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा नेकपा माओवादी र तिनका कार्यकर्ताहरू अत्यन्त आक्रामक रूपमा प्रस्तुत भइरहेको हामी पाउने गर्दछौँ। म भन्न चाहन्छु, धेरै पुरानो कुरा होइन, आजभन्दा 10 महिना पहिले माओवादी केन्द्रका नेता कार्यकर्ताहरूका लागि नेकपा एमाले र त्यसको नेतृत्व नै अपरिहार्य थियो। नेकपा एमालेको सहयोगमा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। त्यति बेला माओवादीका लागि एमाले अपरिहार्य थियो।